जारी संविधानमा समानुपातिक समावेशी सिद्धान्त अनुसार राज्यका हरेक निकायमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने र सीमाङ्कन सच्याउनुपर्ने लगायतका माग राख्दै आन्दोलनरत मधेस केन्द्रित दलले पुनः आन्दोलनलाई अगाडि बढाउने तयारीमा छन्। यसअघि नेपाल भारत सिमानाका ठप्प पार्ने जस्तो कडा स्वरूपको आन्दोलन गरेका उनीहरूले अब भने शान्तिपूर्ण रूपमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएका छन्। आगामी आन्दोलनका कार्यक्रम कस्तो बनाउने भन्दैमा केन्द्रित रहेका मधेसवादी दलहरू सरकार समक्ष प्रस्तुत गरेका 11 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन निरन्तर जारी राख्ने बताउँछन्।
सरकार पर अधिकतम दबाव होने वाला कार्यक्रम किया जाए। इसलिए अगला आंदोलन जो होगा, अगला आंदोलन मधेसी मोर्चा और संघीय गठबंधन लगा जो भी हमारा है, सभी मिलकर के हम केंद्र बिंदु काठमांडू को बनाएंगे। हम सिंह दरबार को बाध्य करेंगे, सिंह दरबार को घेरेंगे, तब जाकर केपी ओली का हो सके दिमाग ठिकाना अब।
संविधान सभा बैठक बहिष्कार गरेर सडक आन्दोलनमा आएका उनीहरूले काङ्ग्रेस, एमाले र एकीकृत माओवादीले गणितीय आधारमा मधेसको अधिकार कुण्ठित गरेको बताउँदै आएका छन्। जनआन्दोलनपछि जारी अन्तरिम संविधान र पटक पटकको मधेस आन्दोलनका क्रममा राज्यले गरेको सम्झौतालाई उल्टाउने खेल भएको भन्दै सरकार नझुकेसम्म आन्दोलन जारी राख्ने उनीहरूको तयारी छ।
पूर्व तयारी भइरहेछ, राष्ट्रिय स्वरूपको आन्दोलनको पूर्व तयारी भइरहेछ। जनताको दुख दिने आन्दोलन हुँदैन, सरकारलाई झुकाउने, सरकारलाई मतलब गलाउने, मागलाई मतलब सम्बोधन गराउनलाई मतलब बाध्य पार्ने किसिमको हामीहरू आन्दोलन गर्छौँ।
वैशाख महिनाभर शान्तिपूर्ण रूपमा काठमाडौँ केन्द्रित धरना, जुलुस, सभा गर्ने जस्ता आन्दोलनका कार्यक्रम गर्ने बताइरहेका उनीहरूले यस अवधिभर पनि माग सुनवाई नभए कडा खालको आन्दोलन गर्ने चेतावनी दिएका छन्। यद्यपि अबको आन्दोलनलाई कसरी अगाडि बढाउने भन्दैमा मोर्चाभित्र अझै अलमल र स्पष्ट मार्गचित्र बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।